के तपाईँ पनि अस्ट्रेलिया पढ्न जाने सोच्दै हुनुहुन्छ? अनि हजुरलाई थाहा छ अस्ट्रेलियाको भिजा मोस्टली किन रिजेक्ट हुन्छ भनेर? सो त्यो चाहिँ हजुरको ग्रेड्सले होइन, इङ्ग्लिस टेस्टले होइन, त्यो चाहिँ फाइनेन्सियल डकुमेन्ट्सहरूले हुने गर्छ। सो यो भिडियोमा चाहिँ म हजुरले अस्ट्रेलिया एप्लाई गर्दाखेरि के के फाइनेन्सियल डकुमेन्ट्सहरू, कम्प्लिट फाइनेन्सियल डकुमेन्ट्सहरू के के देखाउनु पर्छ 2026 को लागि भनेर मजाले भन्नेछु। So it's gonna be very important है। सो लास्टसम्म हेरिदिनु होला। Let's get started. So मेरो नाम चाहिँ अभिक मुस्याको हो अनि हजुरलाई चाहिँ मिस भ्लगमा स्वागत छ। सो अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। So let's get started. So financial document भनेको चाहिँ के हो त? फाइनेन्सियल एभिडेन्स भनेको चाहिँ के हो त? अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयरले किन यसलाई चाहिँ मजाले चेक गरिरहेको छ त भन्दाखेरि चाहिँ फाइनेन्सियल एभिडेन्स भनेको चाहिँ एउटा नयाँ स्टुडेन्ट नयाँ एप्लिकेन्ट चाहिँ जो चाहिँ अस्ट्रेलियामा पढ्न आउँदैछ ऊ चाहिँ यहाँ बस्न, खान, अनि त्यसपछि ट्रान्सपोर्ट गर्न, अनि त्यसपछि कलेजको फिजहरू तिर्न काबिल छ कि छैन, उसले गर्न सक्छ कि सक्दैन, अरू उसको स्पोन्सरहरूले चाहिँ उसलाई चाहिँ स्पोन्सर गर्न सक्छ कि सक्दैन, त्यो सबै कुराहरूमा भनेर मजाले चेक गर्नलाई चाहिँ यो फाइनेन्सियल एभिडेन्सहरू मजाले चेक गर्ने गर्छ है। सो यो चाहिँ एउटा जेन्युन स्टुडेन्ट रिक्वायरमेन्टको पार्ट पनि हो, जुन चाहिँ जिएस भनिन्छ होइन। सो जेन्युन स्टुडेन्ट जेन्युन हो कि होइन भनेर चेक गर्नलाई हो। सो फर्स्टमा चाहिँ हामीलाई मिनिमम फन्ड्सहरू कति चाहिन्छ, के के चाहिन्छ त, कति चाहिँ अमाउन्ट चाहिँ देखाउनु पर्छ त एउटा एप्लिकेसन हाल्नलाई भनेर बुझ्छौँ है। अनि त्यसपछि अर्को स्टेपमा जान्छौँ। सो फर्स्ट भनेको चाहिँ हामीले लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ, जुन चाहिँ प्राइमेरी स्टुडेन्टको लागि है। प्राइमेरी स्टुडेन्ट भनेको आफूले एप्लाई गर्दैछौँ भने चाहिँ आफ्नो लागि चाहिँ लिभिङ एक्सपेन्सेस चाहिँ देखाउनु पर्ने हुन्छ। सो त्यो चाहिँ कति छ भन्दाखेरि चाहिँ पहिला 2024को मे 10 भन्दा अगाडि चाहिँ 24,000 समथिङ थियो होइन, तर अहिले 2024को मे 10 भन्दा पछाडि चाहिँ यो इन्क्रिज भएको छ, जुन चाहिँ 29,710 पर इयर देखाउनु पर्ने हुन्छ है। सो लिभिङ एक्सपेन्सेस चाहिँ जुन चाहिँ हाम्रो स्पोन्सरहरूबाट आउँछ अर ब्याङ्कमा पहिले डिपोजिट गरेर राखेको छ, फिक्स डिपोजिटहरू छ भने चाहिँ त्यो पनि देखाउन सकिन्छ है। सो अर्को भनेको चाहिँ ट्युसन फी देखाउनु पर्ने हुन्छ। हाम्रो इयरली कलेजको ट्युसन फी कति छ त होइन, कलेजमा कति तिर्नुपर्ने छ, it depends on कुन कलेज होइन, कुन युनिभर्सिटी पढ्दै हुनुहुन्छ त्यो चाहिँ डिपेन्ड गर्छ। सो एटलिस्ट 1 इयरको फी चाहिँ हामीले देखाउनु पर्ने हुन्छ है। सो हाम्रो 1 इयरको कलेज फी चाहिँ अब फर इक्जाम्पल 21,000 छ भने चाहिँ त्यो फुल एमाउन्ट चाहिँ देखाउनु पर्ने हुन्छ, either from bank loan or fix deposit है। सो त्यो चाहिँ देखाउनु पर्ने हुन्छ हामीले चाहिँ। अर्को भनेको चाहिँ ट्राभल गर्नको लागि चाहिँ त्यसको पनि देखाउनु पर्छ है। हामी नेपालबाट यहाँ आउनलाई, यहाँ आएर बस्नलाई होइन, मतलब इनिसियल सेटअपहरू जस्तै सिम लिने, ट्रान्सपोर्टहरू गर्ने, अनि त्यसपछि अरू इनिसियल सेटअप भन्नाले रुममा अब बस्नलाई बेडहरू लिने, त्यसको लागि चाहिँ हामीले 2,500 अस्ट्रेलियन डलर चाहिँ देखाउनु पर्ने हुन्छ। मैले चाहिँ सबै अस्ट्रेलियन डलरमा भनिरहेको छु अहिले, त्यो चाहिँ हजुरले अहिलेको रेट अनुसारले चाहिँ कन्भर्ट गर्नु होला है। अनि अर्को चाहिँ अब आफू प्राइमेरी मात्र आउनु खोजिराख्नु भएको होइन कि प्यारेन्ट्सहरू or parents not parents or आफ्नो पार्टनर लिएर आउनु सोच्दै हुनुहुन्छ होइन, पार्टनर भन्नाले अब आफ्नो वाइफ लिएर आउनु सोच्दै हुनुहुन्छ भने चाहिँ उहाँको पनि चाहिँ फन्ड अर मिनिमम एमाउन्ट देखाउनु पर्ने हुन्छ, जुन चाहिँ अस्ट्रेलियन डलर 10,394 देखाउनु पर्छ है हामीले। सो यो एमाउन्ट चाहिँ हाम्रो लिभिङ एक्सपेन्सेस, ट्युसन फी अनि त्यसपछि ट्राभल एक्सपेन्सेसमा चाहिँ एड हुन्छ है। यो चाहिँ अघि जति पनि भनेको छ त्यसमा एड हुन्छ यो चाहिँ। सो अनि अरू चाइल्ड लिएर आउनु सोच्दै हुनुहुन्छ भने चाहिँ चाइल्डको चाहिँ 4,449 per child like Australian dollar देखाउनु पर्ने हुन्छ। सो अनि त्यो चाइल्ड चाहिँ स्कुल पनि जान्छ, स्कुल उसलाई स्कुल पढाउनु पर्ने छ भने चाहिँ अर्को 13,502 पर चाइल्ड चाहिँ स्कुलको लागि तिर्नलाई भनेर देखाउनु पर्ने हुन्छ है। तर मलाई जतिसम्म लाग्छ हाम्रो यहाँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ सिङ्गल अर डिपेन्डेन्टमा आउने, डिपेन्डेन्ट भन्नाले आफ्नो पार्टनर लिएर आउने सोच्दै हुनुहुन्छ। सो यो यति अमाउन्टहरू चाहिँ हामीले मिनिमम फन्ड्सको रूपमा देखाउनु पर्ने हुन्छ है। अनि हामी चाहिँ लाइक सेफ साइडमा बस्नको लागि चाहिँ यो मिनिमम फन्डभन्दा चाहिँ अलिकति धेरै देखायो भने चाहिँ एकदमै सेफ साइडमा हुन्छ हामी। सो मिनिमम फन्ड्स चाहिँ यति चाहिन्छ भनेर त थाहा भयो होइन, तर कहाँबाट देखाउने त, के केबाट देखाउने त, उनीहरूले के के चाहिँ एक्सेप्ट गर्छ त भन्ने कुरा चाहिँ यो चाहिँ अब बुझौँ है। सो फर्स्ट भनेको चाहिँ हामीले पढ्नलाई एजुकेसन लोन लिन मिल्छ ब्याङ्कहरूबाट, जुन चाहिँ नेपालमा जति पनि हुन्छ नि ब्याङ्कहरू छ, रेकग्नाइज ब्याङ्कहरू छ, त्यहाँबाट चाहिँ एजुकेसन लोन लिएर आफ्नो college fee, living expenses होइन, ट्राभल एक्सपेन्सेस, स्पाउसको अर पार्टनरको एक्सपेन्सेस सबै कभर हुने गरी एकैचोटि एजुकेसन लोन लिएर चाहिँ त्यो चाहिँ देखाउन मिल्छ। जस्तै अराउन्ड नर्मल्ली प्रायः चाहिँ 50देखि 60,000 अस्ट्रेलियन डलरको चाहिँ लिइरहेको हुन्छ है मान्छेहरूले। मैले नि मेरो केसमा चाहिँ म सिङ्गल आउने भयो भने मैले चाहिँ 60,000को एजुकेसन लोन लिएको थिएँ, तर मैले डिस्पर्स गर्दाखेरि चाहिँ पार्सियल डिस्बर्समेन्ट गरेँ, जुन चाहिँ कलेजको फी तिर्न, ट्राभल गर्न, अनि त्यसपछि इनिसियल लिभिङ एक्सपेन्सेसहरू त्यति मात्रै डिस्पर्स गरेँ। सो अर्को भनेको चाहिँ यदि अब कलेजले अरू युनिभर्सिटीले हजुरलाई चाहिँ स्कलरसिप दिएको छ, जस्तै अब 50% स्कलरसिप कुनै कुनै युनिले त दिन्छ नि त होइन। सो त्यस्तो दिएको छ भने चाहिँ त्यो 50% स्कलरसिप काटेर जति पनि अमाउन्ट हुन्छ त्यति मात्र देखाउन मिल्छ है, त्यति मात्र देखाउँदा पनि हुन्छ। तर स्कलरसिपको चाहिँ प्रोपर एभिडेन्स चाहिन्छ, जुन चाहिँ कलेजले दिएको त्यो लेटर नै हुन्छ, अर अफर लेटर नै देखाउँदा भयो होइन। सो अफर लेटरमै हुन्छ सबै कुरा, त्यो प्रोपर एभिडेन्स चाहिँ देखाउनुपर्छ स्कलरसिप देखाउँदाखेरि चाहिँ। सो अर्को मेन पोइन्ट भने चाहिँ हामीले यो फन्डहरू चाहिँ कहाँबाट देखाउने त होइन, जसले कसले चाहिँ हामीलाई स्पोन्सर गरिरहेको छ त, हामी त स्टुडेन्ट हो, हामीसँग लाइक फिक्स डिपोजिट ब्याङ्कमा त्यस्तो त हुँदैन। सो को कोले हामीलाई स्पोन्सर गरिरहेको छ त, स्पोन्सर डिटेल्सहरू जस्तै हाम्रो मदर फादर आन्ट होइन, अनि त्यसपछि ल्यान्ड लिजहरू, रेन्टहरू हुनसक्यो होइन। सो मदर फादरको चाहिँ के के हुनसक्यो भन्दाखेरि बिजनेस हुनसक्यो, अनि त्यसपछि के हुनसक्यो, अब काम गर्दै हुनुहुन्छ भने चाहिँ स्यालेरीहरू हुनसक्यो होइन। सो यदि बिजनेस छ भने चाहिँ प्रोपर अडिट रिपोर्टहरू, अनि त्यसपछि ब्याङ्कमा पैसा आइरहेको बिजनेस ट्रान्ज्याक्सनहरू होइन, अनि त्यसपछि त्यो अडिट रिपोर्ट भनेकै ट्याक्स क्लियरेन्स टाइपको भयो। सो त्यो सब कुराहरू हामीले एभिडेन्सको रूपमा राख्नुपर्ने हुन्छ। अनि यदि अब काम गर्दै हुनुहुन्छ, स्यालेरी आउँछ मन्थली भने चाहिँ त्यसको पनि हामीले स्यालेरी स्टेटमेन्ट हुन्छ नि, इयरली अर मन्थली स्यालेरी स्टेटमेन्टहरू देखाउनु पऱ्यो। अनि त्यसपछि सो कहाँ काम गर्दै हुनुहुन्छ त्यसको एक्सपिरियन्स लेटर चाहियो। अनि त्यो स्यालेरी मन्थली आइराखेको छ तर कहाँबाट आइराखेको छ, कुन चाहिँ कम्पनी हो है, त्यो कम्पनीबाट चाहिँ ट्याक्स क्लियरेन्स पनि देखाउनु पर्छ है। ट्याक्स क्लियरेन्स भनेको इयरली हुन्छ, इयरली जस्तै हाम्रो 81 82को ट्याक्स क्लियरेन्स यदि अब त्यो बिचमा काम गर्दै हुनुहुन्छ भने चाहिँ सो त्यो सबैको ट्याक्स क्लियरेन्स पनि देखाउनु पर्ने हुन्छ। अनि यदि अब रेन्ट आउँदैछ भने चाहिँ रेन्टको चाहिँ एग्रिमेन्टहरू देखाउनु पर्ने हुन्छ है, कहिलेदेखि सुरु भएको, कहिलेदेखि रेन्ट आउन थालेको, कहिलेदेखि त्यो ब्याङ्कमा चाहिँ पैसा आउन थालेको छ, ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ। अनि रेन्टको पनि ट्याक्स क्लियरेन्स देखाउनु पर्ने हुन्छ, ट्याक्स तिरेको देखाउनु पर्ने हुन्छ है। अनि अब ल्यान्ड लिज छ भने, ल्यान्ड लिजमा दिइरहेको छ भने त्यो पनि देखाउन सक्यो है। कति अमाउन्टको देखाउनु भएको छ त्यसमा पनि सेम ट्याक्स क्लियरेन्स देखाउनु पऱ्यो, ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पऱ्यो है। सो यहाँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ 3 to 6 मन्थसम्मको चाहिँ ब्याङ्क स्टेटमेन्टहरू चाहिँ भ्यालिड मान्छ अर एक्सेप्ट गर्छ भनौँ है। तर लाइक रेगुलर डिपोजिट भएको हुनु पऱ्यो क्या, अचानक डिपोजिट, अचानक लाइक एक हप्तामा सबै 3-6 महिनाको एकैचोटि डिपोजिट गरेर त्यस्तो चाहिँ हुँदैन। मन्थली रेगुलरली डिपोजिट भइरहेको छ भने चाहिँ त्यो चाहिँ एउटा स्ट्रङ फाइनेन्सियल एभिडेन्सको रूपमा लिन्छ है। अनि हामीले यो अब स्पोन्सर त देखाइन्छ होइन, स्पोन्सर भन्नाले हामीलाई पढ्नलाई चाहिँ कसले स्पोन्सर गरिरहेको छ, हाम्रो मदर फादर, उहाँहरूलाई चाहिँ देखाइन्छ। तर त्यो स्पोन्सरको चाहिँ प्रुफ अफ रिलेसनसिप पनि देखाउनु पर्ने हुन्छ क्या, जुन चाहिँ लाइक को पर्छ त उहाँ भनेर, जुन चाहिँ हामीले चाहिँ रिलेसनसिप भेरिफिकेसन भन्ने चाहिँ ओडाबाट बनाउन सकिन्छ है। आफू कहाँ बस्नुहुन्छ सो त्यहाँको ओडामा गएर चाहिँ मेरो यो यो हो, कसको देखाउनुहुन्छ उहाँहरूको चाहिँ देखाउनु पर्ने हुन्छ। अब आफ्नो भाइ बहिनीहरू पनि छ भने चाहिँ उहाँहरूको पनि देखाउनुपर्छ है। जो जो छ सबैको आफ्नो फ्यामिलीमा जो जो हुनुहुन्छ इन्क्लुडिङ the sponsor, अब अङ्कल आन्टहरूको पनि स्पोन्सर हाल्नु भएको छ, सेकेन्डरी स्पोन्सर भनेर हाल्नु भएको छ भने चाहिँ उहाँहरूलाई पनि रिलेसनसिप भेरिफिकेसनमा चाहिँ देखाउनु पर्ने हुन्छ है। सो त्यो देखाइयो भने चाहिँ हाम्रो एप्लिकेसन चाहिँ फाइनेन्सियल एभिडेन्स चाहिँ एकदमै स्ट्रङ हुन जान्छ है। अनि अर्को कुरा चाहिँ अब हजुरको पहिल्यैदेखिको सेभिङ्स छ होइन, फिक्स डिपोजिटहरू गरेर राख्नु भएको छ केही अमाउन्ट अराउन्ड है 18,000 AUD or any amount है, जति पनि फिक्स डिपोजिट गरेर राख्नु भएको छ अलि धेरै छ भने चाहिँ त्यो पनि एज अफ फाइनेन्सियल एभिडेन्सको रूपमा देखाउन सकिन्छ है, जुनले चाहिँ हजुरको लिभिङ अघि भने जस्तै सबै ट्राभल अनि त्यसपछि सबैमा चाहिँ हेल्प गर्छ, त्यो निकालेर युज गर्न सकिन्छ भनेर चाहिँ त्यो फिक्स डिपोजिटहरू पनि देखाउन सकिन्छ है। तर त्यो देखाउँदाखेरि पनि त्यसको एभिडेन्स चाहिन्छ, कसको ब्याङ्क एकाउन्टमा ओनरको हो त होइन, अनि त्यसपछि कसको ब्याङ्कमा आइरहेको छ, ओनरको हो त त्यो फिक्स डिपोजिट कसले गरिरहेको छ त, कसको नाममा छ त, त्यो सब कुरा देखाउनु पर्ने हुन्छ है। फर इक्जाम्पल लाइक यदि हजुरको चाहिँ 18,000 चाहिँ फिक्स डिपोजिटमा छ अनि त्यसपछि हजुरको सेभिङ्स अर हुन्छ नि रेगुलरली मन्थली आइराख्ने इन्कम चाहिँ 12,000 छ भने चाहिँ सो यो दुइटा गरेर चाहिँ हजुरको लिभिङ एक्सपेन्सेस र ट्राभल एक्सपेन्सेस कभर गर्छ भने चाहिँ सो यो डकुमेन्ट अफ होम एफेयर्सले चाहिँ एक्सेप्ट गर्छ। अनि त्यो हाम्रो कलेजको लागि तिर्नलाई भनेर चाहिँ छुट्टै अब ब्याङ्कबाट लोन लिएको त्यो देखाउन सकियो। सो हाम्रो लिभिङ एक्सपेन्सेस र कोर्सको फी चाहिँ सेपरेट हुनुपर्छ है, अनि त्यो चाहिँ मजाले स्टेट गरेको हुनुपर्छ। अब लिभिङ एक्सपेन्सेसको लागि चाहिँ हाम्रो मन्थली इन्कमहरू जुन चाहिँ हाम्रो स्पोन्सरहरूबाट मन्थली इन्कमहरू आइरहेको छ त्यो भयो। अनि ट्युसन फी अर युनिभर्सिटिजको फीको लागि चाहिँ एजुकेसन लोनबाट आएको त्यो हुन्छ है। अनि हामीले यो फाइनेन्सियल डकुमेन्ट्स अब कहाँ चाहिँ सबमिट हुन्छ त, कतिखेर चाहिँ सबमिट हुन्छ त, यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अफर पाइसकेको छौँ, कुनै एउटा कलेजबाट अफर आइसकेको छ भने चाहिँ हामीले सिओई एप्लाई गर्दा, कन्फर्मेसन अफ इनरोलमेन्ट एप्लाई गर्दाखेरि चाहिँ हामीले फाइनेन्सियल एभिडेन्सहरू, फाइनेन्सियल डकुमेन्ट्सहरू जति पनि हामीले प्रिपेयर गरेको छौँ त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ है। यसमा चाहिँ हामीले एकदमै ख्याल राख्नुपर्ने हुन्छ। यसमा लाइक अनक्लियर डकुमेन्टहरू अनि त्यसपछि सो इन्सफिसियन्ट डकुमेन्टहरू, इनएप्रोप्रिएट डकुमेन्टहरू देखाउनु भयो भने चाहिँ एकदमै हाई रिस्क हुन्छ है भिजा रिजेक्सनको, अरू कलेजले नै रिजेक्ट लाइक सिओई नै नदिन सक्छ है। सो त्यही भएर चाहिँ हामीले यहाँ डकुमेन्ट सबमिट गर्ने बेलामा आफूले प्रोपरली डबल चेक गरेर चाहिँ मजाले हेरेर, अर कुनै कन्सल्टेन्सीबाट गर्दै हुनुहुन्छ भने चाहिँ कन्सल्टेन्सीमा पनि एकचोटि डबल चेक गर्नु भनेर अर आफैले हेरेर बुझाउनु पर्ने हुन्छ है। अनि कलेजलाई सबमिट गरिसकेपछि सिओई आइसकेपछि पनि फेरि पछि हामीले चाहिँ अर्को त्यो जति पनि हामीले स्टेटमेन्टहरू बनाएको छ, जुन चाहिँ ब्याङ्कबाट स्टेटमेन्ट डिपोजिट भइरहेको स्टेटमेन्टहरू, अब सिओई आएर भिजा एप्लाई गर्ने बेलामा त अर्को 1-2 महिना कटिसक्यो, एक महिना मिनिमम एक महिना भनौँ, एक महिना कटिसकेको हुन्छ। त्यो स्टेटमेन्टहरू चाहिँ फेरि निकालेर अर्को एक महिना पनि एड भएको रिसेन्ट स्टेटमेन्टहरू निकालेर चाहिँ हामीले भिजा लन्च गर्ने बेलामा चाहिँ त्यो चाहिँ डिपार्टमेन्ट अफ होम अफेयरमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, रिसेन्टवाला अपलोड गर्नुपर्ने हुन्छ है। त्यो कलेजमा सबमिट गरेको होइन कि अर्को एउटा नयाँ निकालेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। सो अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि हाम्रो जति पनि यो फाइनेन्सियल एभिडेन्सको कुराहरू छ, जति पनि हाम्रो डकुमेन्टहरू छ, ट्याक्स क्लियरेन्सदेखि लिएर ब्याङ्क स्टेटमेन्टहरू छ होइन, जति पनि यो फाइनेन्सियल डकुमेन्टहरू छ त्यो सब नोटरी गर्नुपर्ने हुन्छ। नोटरी भन्नाले चाहिँ हाम्रो डकुमेन्टहरू प्रायः अब नेपाल गभर्मेन्टतिरबाट आउने भएकोले चाहिँ प्रायः सबै नेपालीमा हुन्छ, त्यसलाई चाहिँ सबैलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ सबमिट गर्नुभन्दा अगाडि, सिओई हाल्नुभन्दा अगाडि अर भिजा लन्च गर्नुभन्दा अगाडि त्यो सबलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर मात्र हामीले अपलोड गर्नुपर्ने हुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यसमा पनि हल्का फुल्का खर्च हुन्छ है। मेरो चाहिँ कति भएको थियो यार, अलिक धेरै नै भएको जस्तो थियो, भएको थियो जस्तो लाग्यो, तर जे होस् त्यो गर्नुपर्ने हुन्छ जति नै भए पनि भिसा एप्लाई गर्दा अरू सिओई हाल्दा है। अनि त्यो नोटरी गरेको डकुमेन्ट पनि डबल चेक गर्नुपर्ने हुन्छ। अब नेपालीमा एउटा छ, नोटरी गरेर आउँदाखेरि अर्को छ, अर नामै डिफ्रेन्ट छ, एकाउन्ट नम्बरै डिफ्रेन्ट छ होइन। त्यस्तो भयो भने चाहिँ बिग इस्यु हो है, त्यो पनि रिस्क हुन्छ, हाई रिस्क हुन्छ। त्यो सब कुरा चाहिँ आफैले मेनुअली चेक गर्दा पनि राम्रो, डबल चेक गर्दा पनि राम्रो होइन।
अरू कन्सल्टेन्सीबाट भन्दा पनि आफैले पनि एकचोटि मजाले सबै एउटा एउटा हुन्छ नि, डेटहरूदेखि लिएर नाम जति पनि अहिले भने नि स्टेटमेन्टहरूको एकाउन्ट नम्बर, अमाउन्ट होइन, त्यो सब चेक गर्नुपर्छ है। अनि त्यसपछि यो अर्को स्टेटमेन्टको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि स्टेटमेन्ट हामीले हाल्दाखेरि चाहिँ अब जस्तै स्यालेरी आएको स्टेटमेन्ट छ भने चाहिँ, स्यालेरी स्टेटमेन्टहरू छ भने चाहिँ जुन जुन चाहिँ अब किनकि अब ब्याङ्कमा त हाम्रो डिफ्रेन्ट अरू पनि ट्रान्ज्याक्सन हुन्छ नि त, त्यसमा चाहिँ जुन जुन चाहिँ स्यालेरी हो, जुन जुन चाहिँ रेन्ट हो, तिनीहरू चाहिँ हाइलाइट गरिदिँदा राम्रो है। हाइलाइटरले हुन्छ नि त्यो स्टेटमेन्टमा चाहिँ हाइलाइट गरेर अपलोड गऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ लाइक डिटेक्ट गर्न सजिलो हुन्छ है। It's not like mandatory, but त्यसरी गर्नुभयो भने चाहिँ जसले हाम्रो भिजा हेरेर आएको छ उनीहरूलाई चाहिँ प्रुफ हुन्छ क्या, ए यो यो रहेछ, यो यो रहेछ, सजिलो हुन्छ नि त होइन। सो अहिले भनेको सबै कुराहरू याद राख्नुभयो है। अनि आफ्नो फाइनेन्सियल फन्ड्सहरू, स्टेटमेन्टहरू सबै चाहिँ पहिल्यैदेखि चेक गरेर राख्नुभयो सबै। अब मन्थली स्यालेरीहरू पनि सबै स्टेबल छ होइन, एभिडेन्सहरू सबै मजाले देखाउनु भएको छ भने चाहिँ भिजा सक्सेस रेट चाहिँ एकदमै हाई हुन्छ है। भिजा आउने चान्स एकदमै हाई हुन्छ। अहिलेको सिचुएसनमा अस्ट्रेलियन गभर्मेन्टले चाहिँ मेनली चाहिँ फाइनेन्सियल एभिडेन्स नै मेन फोकस गरिरहेको छ। It doesn't matter अब इङ्ग्लिसमा अलिकति कम छ, अलिकति धेरै छ है, अर ग्रेड्सहरू अलिक धेरै थोरै छ, डजन्ट म्याटर है। लाइक एउटा क्राइटेरिया छ, चाहिन्छ त्यति होइन। अब कलेजको रिक्वायरमेन्ट अनुसार इङ्ग्लिस र त्यो ग्रेड्सहरू भनेको कलेजको रिक्वायरमेन्ट्स हो, तर इन्टेन्ट टु स्टडी है or document of department of home अफेयरले हेर्ने भनेको चाहिँ मेनली चाहिँ फाइनेन्सियल क्यापासिटी, फाइनेन्सियल एभिडेन्स होइन। सो एउटै कुरा हो यो चाहिँ। सो यो चाहिँ मेन फोकस गरेर हेर्छ। सो पहिलेदेखि प्लान गरेर मजाले प्रिपेयर गर्नु होला है। अनि सकेसम्म चाहिँ मिस्टेकहरू जति पनि अब हुन्छ नि मिस्टेक्सहरू, त्यो चाहिँ अभोइड गर्न खोज्नु होला। अब यो मिस्टेकको बारेमा के के चाहिँ धेरै कमनली मिस्टेक्सहरू हुन्छ त्योवाला भिडियो पनि चाँडै नै आउनेछ यो भिडियोमा, यो च्यानलमा है। सो सब्सक्राइब गरेर चाहिँ राख्नु होला। सो त्यही नै हो हजुरको भिजा एप्लिकेसनको लागि चाहिँ, प्रोसेसिङको लागि अर भिजा एप्लिकेसनको लागि चाहिँ बेस्ट अफ लक भन्दै है यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला। केही क्वेसन छ, केही क्वेरिजहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। So keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.